सानो टिप्स है, कस्तो मान्छेसँग चाहिँ सतर्क रहने भनेर। विशेष त मैले त मेरो कामको क्रममा त मैले धेरै थरीको मान्छेहरू भेट्छु नि, धेरै खालको व्यक्तित्व भएको होइन। अनि जो पनि बिरामी चाहिँ नि मलाई भेट्न आएको छ भनौँ, र उसले चाहिँ के भनेको छ भन्दाखेरि, ए तँ त कस्तो राम्रो रहेछस्, तँ जस्तो त कोही पनि रहन्छ, मैले पहिले किन आइनँ, पहिलाको मैले कति धेरै हेरिसकेँ, तँ जस्तो कोही पनि अरू रहन्छ, अरू त त्यस्तो नराम्रो यताउता भनेर पहिलाको मान्छेहरूलाई, पहिलाको उपचार गरेको उनीहरूको, पहिलाको उनीहरूको भएको उपचारकर्मीहरूलाई चाहिँ नराम्रो भनेको छ। अब र तिमीलाई चाहिँ एकदमै माथि आकाशमा पुऱ्याएको छ भने चाहिँ यस्तो मान्छेहरूसँग चाहिँ म एकदमै सतर्क रहन्छु। मेरो मनमा चाहिँ नि होइन, यो मान्छेको चाहिँ व्यक्तित्व नै अलि जटिल खालको छ, उसले आफूले भनेको कुरा पायो भने चाहिँ एकदम फुरुङ्ग हुने, भएन भने चाहिँ नि लडीबुडी खेल्ने खालको छ पो छ कि, गाली गर्ने होइन, आफ्नो कुरा जसरी पनि बनाउनको लागि मान्छेलाई म्यानिपुलेट गर्नको लागि चाहिँ एकदमै यस्तो पो छ कि भनेर चाहिँ मेरो मनमा चाहिँ त्यो आउँछ कि को मान्छेसँग भेट्दाखेरि। र मेरो आफ्नो वास्तविक जीवनमा पनि कसैले चाहिँ मलाई भनौँ तैँले यति राम्रो गराएछस् भने फोन फोन गरी गरी भनेको छ कसैले होइन, अथवा मेसेज पठाएर कहिले नबोल्ने मान्छेले हो भनेर पठाएको छ भने चाहिँ नि म अलिकति आउट अफ ब्लू होइन, अब कहिले कुरा नगर्ने मान्छेले फोन गरेर भनिरहेछ अथवा के गरिरहेछ भने चाहिँ म अलिकति सतर्क चाहिँ रहन्छु, के भइरहेको छ यो मान्छेहरूसँग चाहिँ मैले अलिकति सावधानी अपनाउनुपर्छ, अलिक सतर्क रहनुपर्छ है भनेर के। मान्छेको व्यक्तित्व चिन्न एकदमै कठिन हुन्छ, हरेकको आफ्नो व्यक्तित्व हुन्छ। मैले त्यो भन्दैमा कसैलाई छुट्याउने भेदभाव गर्ने त्यो भनेको होइन। मैले मेरो कामको क्रममा मैले कसरी मान्छेहरूसँग, किनकि हामी त थरी थरीको मान्छेहरू भेटिन्छ नि त, अनि मेरो काममा चाहिँ म कस्तो हुन्छु भन्दाखेरि यो उनीहरूले जे चाहेको कुरा छ नि त्यसको लागि चाहिँ म माध्यम मात्रै हुन्छु क्या। मैले चाहिँ नि त्यो एउटा मलाई एउटा माध्यमकोमा मान्छेको रूपमा उनीहरूले हेर्दैनन् कि म एउटा स्रोतको रूपमा के मैले यसबाट फाइदा उठाउन सक्छु, के गर्न सक्छु भन्ने खालको मेरो सब्जेक्ट नै त्यस्तै पऱ्यो होइन। मानसिक स्वास्थ्यको चाहिँ नि कति समयमा चाहिँ त्यो उनीहरूलाई थाहा पनि हुँदैन क्या, तर त्यस्तो भइरहेको हुन्छ। तर आफूलाई जोगाउनु चाहिँ एकदमै जरुरी हुन्छ कि आज एकदम राम्रो थियो, भोलि फेरि अर्कोचोटिमा चाहिँ एकदम नराम्रो छ भनेर भनेको छ भनेपछि त्यहाँ व्यक्तित्व चाहिँ जटिल खालकोसँग तपाईँ डिल गरिरहनु भएको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। तपाईँहरू पनि याद गर्नु न, तपाईँहरूलाई पनि आफ्नो वरिपरिको मान्छेहरू साथीभाइ भनौँ न, कहिले कुरा नगर्ने अर्का कुरा काट्न फोन गरेको छ भने तपाईँलाई थाहा भइहाल्छ कि तपाईँको चाहिँ नि अर्को मान्छेसँग फोन गरेर कुरा काट्छ भनेर भनौँ होइन, अथवा तपाईँलाई एकदम राम्रो भनेको छ, अरूहरूलाई को अगाडि अरूलाई नराम्रो भनेको छ भने त्यहाँ थाहा भइसक्यो कि त्यो तपाईँलाई अरूको अगाडि तपाईँलाई नराम्रो भन्छ भनेर के। त्यो कति कुराहरू चाहिँ नि हामीले कसरी आफूलाई एक्सप्रेस गरिन्छ र कसरी अर्को अगाडिको मान्छेलाई चाहिँ व्यवहार गरिन्छ भन्ने कुरा चाहिँ नि त्यो व्यवहारले देखाउँछ। एक नासो गर्न सकिन्छ कि माथि उचालेको छ पछारेको छ, उचालेको छ पछारेको छ, त्यो कुराले फरक पार्छ है, याद गर्नु न।